देश पनि बेस्थितिमा चलेको छ, कन्ट्रोलै छैन।
छ, छैन।
त्यो बाबु बिनाको परिवार कस्तो हुन्छ, छरबस्ट हुन्छ नि हजुरको गार्जेन बिनाको।
अँ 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 अँ
देश त्यो लथालिङ्गमा छ, हाँस्य कलाकारको नि त्यही पारा छ, पत्रकारको नि त्यही पारा छ, होइन हजुर?
अँ छ।
अनि जो पनि के पनि अब नभएपछि लास्टमा त्यही भनेको विदेश।
त्यही हो, विदेश।
नेपाली आमालाई दुःख दिने, नेपालका विभिन्न हाम्रा दाजुभाइ दिदीबहिनीलाई दिनरात तपाईँको त्यो एयरपोर्टमा हजारौँ मान्छे लाइन लागेर चाहिँ विदेश जान बाध्य बनाउने यस्ता पाङ्दुरे नेताहरू जिउँदो नेता होइन, यिनीहरू मरिसकेका पितृ नेता हुन् भनेर श्राद्ध गर्दै। तपाईँले आज मरिमेटेर बिहान उठेर राति नसुती नसुती यसरी एफएममा बोलिरहनु भएको छ, त्यो पैसाको लागि हो। तपाईँले घरमा घर व्यवहार धान्नको लागि भाउजूलाई पैसा नदिनुहोस् त, फुस्किएर भाउजू परबाट बुढी भने बुढी भने संसार हेर्नुहोस् है, जहाँ तै पैसै, यो पैसा सबैलाई बाँध्यो कि हजुर, पैसाले दासै पनि त्यो दास पैसाको दास भयौँ कि हामी।
सकिगयो नि। अँ अँ हजुर, पैसै पैसाले भन्यो।
सबैलाई बाँध्यो रे दासै पार्यो रे, सबैलाई बाँध्यो रे दासै पार्यो रे, जरगाडी आज भोलि केले हो पैसाले, जरगाडी आज भोलि केले हो पैसाले, सबैलाई बाँध्यो रे। मान्छेलाई बाँधेर जस्तो नचाउने नि पैसाले, हो हो पैसाले, मुटुभित्र छुरी देशी हँसाउने नि पैसाले, हो हो पैसाले, मान्छेलाई बाँदर जस्तो नचाउने नि पैसाले, मुटुभित्र छुरी देशी हँसाउने नि पैसाले, इज्जत दिने पैसाले, इज्जत जाने पैसाले, ज्यान लिने पैसाले, ज्यान जाने पैसाले, झरगाडी आज भोलि केले हो पैसाले।
नमस्कार अनि धेरै धेरै स्वागत छ पुनः एकपटक श्रोता तथा दर्शक, यो रेडियो आहा हास्य व्यङ्ग्य महोत्सव 2082मा रेडियो आहाको विशेष प्रस्तुति। हरेक वर्ष चाहिँ यो वर्ष पनि हामीले यो गाई जात्राको विशेष प्रस्तुतिमा नेपालका ख्याति प्राप्त विभिन्न हास्य व्यङ्ग्यकारहरूलाई आमन्त्रण गर्ने गर्दछौँ यो कार्यक्रममा। र आजको गाई जात्राकै दिनमा भने अवश्य पनि पाल्नु भएको छ नेपालका सुप्रसिद्ध हास्य व्यङ्ग्यकार, वरिष्ठ हास्य व्यङ्ग्यकार। उहाँले थुप्रै कलाकार अहिलेका नयाँ जेनेरेसनका पनि बनाइसक्नुभयो। एउटा आइडियल व्यक्ति हुनुहुन्छ हास्य व्यङ्ग्यको क्षेत्रमा। यहाँले धेरै अगाडिदेखि देखिरहेका व्यक्तित्व, करिब 3.5 दशकदेखि निरन्तर यो क्षेत्रमा हुनुहुन्छ। मैले भन्नै पर्दैन, नेपालका सुप्रसिद्ध वरिष्ठ हास्य कलाकार, हास्य व्यङ्ग्यकार, ख्यातिप्राप्त स्ट्यान्डअप कमेडी एक्टर, राइटर र त्योभन्दा पनि हास्य विधामा एउटा राम्रो कमेडी सिङ्गर र राम्रो गायक पनि, हास्य टेलिसिरियलका निर्माता, निर्देशक, अभिनेता दमन रुपाखेती आजको क्रममा हुनुहुन्छ। र हास्य व्यङ्ग्यकार दमन रुपाखेतीका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै रेडियो संसारको स्वर सारथी अनि यहाँहरूकै गाई जात्रे प्रस्तोता म हेम सुवेदी। त म धेरै धेरै स्वागत गर्नुभन्दा अगाडि छोटो जानकारी के दिन्छु भने दमन रुपाखेतीको जन्म 2032 साल थानकोट महादेव स्थान काठमाडौँमा भएको हो। श्रोता तथा दर्शक, जीवनका करिब 50 वसन्त पुग्दाखेरि उहाँले हास्य व्यङ्ग्यको क्षेत्रमा उल्लेखनीय योगदान दिनुभएको छ। त्यसो त उहाँको अभिनय यात्रा 2045 सालमा बाल कलाकारका रूपमा नै भएको हो र रेडियो नेपालको हातेमालो कार्यक्रमबाट उहाँ अगाडि बढ्नुभएको। रेडियो नाटक दिन प्रतिदिनमा पनि उहाँले श्रव्य अभिनय गर्नुभयो लामो समय। स्क्रिनतर्फ हेर्ने हो भने 2049 सालमा नेपाल टेलिभिजनको एकदमै बहुप्रसिद्ध हास्य टेलिसिरियल ट्वाक्क टुक्कबाट उहाँको अभिनय सुरुवात भएको हो। त्यसपछि 2050-51 सालदेखि उहाँले चलचित्रमा पनि अभिनय गर्न सुरु गर्नुभयो। चण्डाल, देउराली फिल्मदेखि लिएर 3 दर्जनभन्दा बढी चलचित्रमा उहाँले एकदमै पर्फेक्ट अभिनय गर्नुभएको छ। 2053 सालदेखि 2062 सालसम्म उहाँको प्रसिद्ध जोडीको रूपमा रहनुभयो जितु नेपाल। त्यही ताका गाई जात्रा एल्बमदेखि लिएर जिरे खोर्सानीसम्म उहाँहरूको सहयात्रा र जुगलबन्दी रह्यो। यो निकै हिट रह्यो, दमन जितु भनेर त्यतिखेर चर्चामा पनि थियो। त्यसपछि मेरी बादशाहीमा उहाँको अभिनय जोरदार रह्यो। घर ज्वाइँ उपनामले पनि उहाँ चिनिनुभयो। विभिन्न सिरियलमा झ्याइँकुटी झ्याइँ हुँदै हाकाहाकीसम्मका सिरियल उहाँले आफ्नो निर्देशनमा लामो समय सञ्चालन गर्नुभयो र उहाँ एक चर्चित कमेडी सिङ्गर पनि हुनुहुन्छ। उहाँको गीत पनि हामी आज सुनाउनेछौँ। लास्टमा त्यही उहाँको गीत र सिरियल दुइटै हिट छन्। र आउनुहोस् आजको गाई विशेष कार्यक्रमको पहिलो एपिसोड गाई जात्राका दिनमा उहाँलाई स्वागत गरौँ। दमनजी, एकदम स्वागत छ कार्यक्रममा।
नमस्कार नमस्कार। होइन, अब तपाईँसँग त कहाँबाट बोल्न सकिन्छ र, होइन?
हजुर
स्वरको एकदम धनी, होइन?
हजुर हजुर
गाई जात्री अभिवादन हजुर।
हजुर। पहिला अब कान्तिपुर रेडियोमा, रेडियो कान्तिपुरमा हुँदाखेरि हामीले खुब होइन अन्तर्वार्ताका क्रममा बस्यौँ। आज यसरी रेडियो आहामै आउँदा कस्तो अनुभव गर्नुभयो त?
होइन, मलाई त यो त्यहाँ र यहाँमा केही पनि भिन्नता छैन। अब हेर्नु न, यहाँ टेक्निकल सामानदेखि लिएर एउटै त्यहाँ चिज थिएन, त्यो चाहिँ नि यसरी फेसबुकबाट लाइभ हुँदैन थियो, यहाँ चाहिँ नि
हजुर, हुँदैन थियो त्यतिखेर, अब सबै लाइभ हुने भयो होइन,
लाइभ भएको छ। यो सबै तपाईँको त्याग बलिदानको यो के भन्छ नि प्रतिफल, सरस्वतीको वरदान हो।
प्रतिफल होइन सर? धन्यवाद हजुर, धन्यवाद। र आज मैले निम्त्याउन पाएँ, एकदम खुसी पनि लागेको छ। त्यसैले यो
पहिला चाहिँ नि हजुरलाई मैले अलिकति उ गरेँ, अब स्वर्गीय हाम्रो घनश्याम गौतमप्रति म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु, किनभने जहिले पनि गाई जात्रामा उसलाई मैले प्रचण्ड बनाउँथेँ कि।
गौतम एकदम मेरो तर्फबाट पनि हो, एकदमै प्रसिद्ध व्यक्तित्व
अनि यसपालि चाहिँ नि अब बिचरा ऊ त्यस्तो भएर देहान्त भयो, म आफै प्रचण्ड भएको हो।
भयो, देहान्त भयो हो। गत वर्ष मात्रै हामीले यही रेडियोमा उहाँलाई निम्त्याएका थियौँ।
त्यो बेला म के काम परेर आउनु भ्याएन।
काम परेर आउन भ्याइएन होइन, हामीले निम्त्याएका थियौँ तपाईँलाई पनि।
हो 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 हो,
अब केही काम पऱ्यो त्यस्तो एकदम बिजी हुनुहुन्छ, अब बिजी त अत्याधिक हुनुहुन्छ, नयाँ जेनेरेसनले पनि बनाइरहनु भएको छ।
होइन अलिअलि
हामीले अब आज रेडियो आहामा पाल्नुभएका मेरा अनन्य मित्र पनि हुनुहुन्छ, हामीले सहकार्य गऱ्यौँ, थुप्रै स्टेजमा पनि हामीले प्रस्तुति दियौँ, रमाइलो गऱ्यौँ। म त्यसैले एउटा यहाँलाई एकदमै उपहार एउटा टक्र्याउँछु, सबभन्दा पहिले यो ग्रहण गरिदिनु होला। Daman Rupakheti, senior comedy artist, acclaimed stand-up comedian and film actor of Nepal.
जय होस् यो
अब यसमा बिहान बिहान सर अलिकति यो चिया पानी खाएर ल यो भयो नि,
आमामामामा त यो उहाँ welcome गरेको, यो लन्डनमा welcome गरेको हजुर।
लन्डनमा welcome गरेर तपाईँलाई यो त्यसको फोटो अब कम मजा आउँथ्यो।
आहा, जय नाट्येश्वर।
जय नाट्येश्वरी। ल अब हामी अलिकति अगाडि बढ्छौँ र जस्तो आजको यो कार्यक्रम एकदम गाई जात्राकै बेलामा छ। यो गाई जात्रा अभिवादन गर्दै पहिला पहिला प्रज्ञा भवनमा होइन, राष्ट्रिय नाचघरमा, राष्ट्रिय सभागृहमा दमन रुपाखेतीको हामीलाई पनि कतिचोटि बोलाउनु भयो तपाईँले होइन, हामी हेर्न जान्थ्यौँ।
हो हो, राष्ट्रिय सभागृह होइन, राष्ट्रिय सभागृहमा मैले 7 वर्ष मेरो आफ्नो लिडरसिपमा गरेको।
राष्ट्रिय सभागृह त तपाईँकै जस्तो थियो गर्नुभयो
अनि त्यो बेला चाहिँ नि मैले जस्तो हजुर हुनुभयो, अनि धेरै जस्तो श्यामी स्मिथ भयो, धेरै धेरै पत्रकार अनि रेडियोकर्मी, सिनियर रेडियोकर्मी भनेको हजुरहरू हो, तपाईँले मैले बोलाउँथेँ, रेडियो नेपालबाट मान्छेहरू बोलाउँथेँ।
हो नि,
त्यो हामीले देखाएको कहाँ के हो, राम्रो भयो अथवा राम्रो भएन, सल्लाह सुझावको लागि भनेर बोलाउँथ्यौँ।
हो नि, हो नि, हो नि, हामी कहाँ बिर्सिन्छौँ र, दिन्थ्यौँ हामी, प्रचार गर्थ्यौँ है।
अब त्यो दिनै छैन अहिले हेर्नुहोस्। अब अहिले त अचम्मको दिन छ कि खै कसले कहाँ कसले के गरे भने मतलब छैन।
भनेपछि छैन,
अनि एकदम व्यथिति के हजुरको, देश पनि व्यथितिमा चलाएछ, कन्ट्रोलै छैन।
छ, छैन,
त्यो बाउ बिनाको परिवार कस्तो हुन्छ, छरबस्ट हुन्छ नि हजुरको, गार्जेन बिनाको। देश त्यो लथालिङ्गमा छ, हाँस्य कलाकारको नि त्यही पारा छ, पत्रकारको नि त्यही पारा छ, होइन हजुर?
छ,
अनि जो पनि के पनि अब नभएपछि लास्टमा त्यही भनेको विदेश।
त्यही हो विदेश,
अबको 5 वर्षपछि हेर्नुहोस्, युवा पिँढी एकजना नि हुँदैन हाम्रो देशमा, बुढापाका मात्र के हजुरको।
त्यस्तो देखियो, त्यस्तो देखियो।
म जाजरकोट अनि धेरै ठाउँमा गएँ यसपालि, त्यो अलिकति सोसियल अवेरनेस कार्यक्रम सम्बन्धी गएको थिएँ, बुढाबुढी मात्र छन् त। अनि त्यो भर्खर त्यो तपाईँको 10 क्लाससम्म पढ्ने फुच्चाफुच्चीहरू, अरू युवा नै छैन।
छन् है, त्यस्तो हालत छ।
यो हाम्रो ओलीजीले, प्रचण्डजीले अनि र्यालेजीले, र्याले भनेको देउबाजीले, उहाँहरूले बुझ्नुपर्ने कुरा हो कि। अब उहाँहरू त्यो सत्तामा जाँदा पनि, त्यो के अरे घाटमा जाँदा पनि त्यो सत्ता लिप्सामा रुमलिएको।
रुमल्लिएकोले
अब प्रचण्डज्यूलाई त के भन्नु, उहाँ त छेपारो। मैले निश्चित रूपमा म जान्न, उहाँले चाहिँ नि जति सक्दो चाँडो लेखकजीले राजीनामा दिँदा एकदम राम्रो भनेर कुर्लन भयो। त्यसको चाहिँ नि झन्डै झन्डै एक हप्तापछि फेरि मिल्न भयो। कारण मिलाए के रहेछ भने राज्य सत्ता चलाउँदाखेरि त्यो 4वटा ढोका हुन्छ अरे हजुरको, एउटा ढोका बन्द भयो भनेदेखि त्यो 3टा ढोकाले काम गर्दैन अरे, त्यही भएर खोलिदियो अरे ढोका, कुरा फेरिया होइन अरे, छेपारो भयो होइन अरे, त्यस्तो भनेर भन्नुहुन्छ।
अनि भनेपछि अन्तिममा गएर ठोकिने तिनै नेतामा हुने,
होइन त्यो व्यथिति कि उनीहरूले खै के त्यो कुर्सी नै त्यस्तो हो कि त्यहाँ पुगेपछि जो पनि त्यस्तै पनि, हिजो स्वर्गीय गिरिजाहरू पनि त्यस्तै।
जो पनि त्यस्तै हुने।
एउटै मात्र व्यक्ति भनेको मनमोहन अधिकारी के, असाध्यै ग्रेट।
उदाहरणीय मान्छे गणेशमान, त्यागीहरू।
गणेशमान हेर्नुहोस्, हेर्नु न त्यागीहरू यस्तो यस्तो त्यागी। अब किसुनजी त्यागी, उनीहरूले त्योबाट पनि सिक्नुपर्ने क्या यहाँहरूले सिक्दैनन्। अनि गाई जात्रामा काहीँ केही उनीहरूको व्यङ्ग्य गर्न नपाएर हामीले कमसेकम सामाजिक कुरालाई मात्र व्यङ्ग्य गर्न पायो हुन्थ्यो नि। लास्टमा घुमेर आउँछ देश बिगार्ने नेताहरूले, अनि नेताहरूलाई गाली गरे, उनीहरूले बालै भरेर सुन्छन् सुन्छन् मजा।
तर एउटा कुरा नि दमनजी, तपाईँले साह्रै इन्टेलिजेन्ट तवरले यी नेताको चरित्र चित्रण गरेर तीनवटा यसपटक मेरो हातमा परेको है, तीनवटा गाईजात्रे एल्बम आफ्नो दमन रुपाखेती च्यानलबाट, युट्युब च्यानलबाट ल्याउनु भएको छ।
हजुर हजुर हजुर।
तपाईँको सार पनि करिब करिब उस्तै देखिन्छ, यिनै नेताहरूप्रति नै तपाईँले लक्षित गरेर व्यङ्ग्य गर्नु भएको छ। तपाईँले अहिले जे कुरा बोल्दै हुनुहुन्छ भन्नाले अब यसरी बुझ्दा हुन्छ कि यसपटक पनि तपाईँहरूको बाहिर त्यस्तो किसिमको कमेडी रहेन, अथवा यो राष्ट्रिय नाचघरतिर सबैले ओगटिहाले नयाँ नयाँ, अथवा अरू आफै ओगटिहाले, त्यहाँ पनि
अनि यस्तो त्यहाँ पनि राजनीति छ नि त हजुरको। हामीले गर्दाखेरि सबैलाई समावेश गर्थ्यौँ। जस्तो एकताका अब चित्त नदुखाउनु सन्तोष दाई, उहाँले गर्दाखेरि चाहिँ नि अहिलेको जस्तै थियो मोनोपोली, एउटा ग्याङ सिर्जना गर्ने, त्यो ग्याङभन्दा अरू नपाउने।
ले नपाउने।
जितु र म त रुँदै निस्किएका छौँ, एक दिन हामीलाई गर्न दिनु भयो, त्यसपछि निकालिदिनु भयो भोलिपल्ट उहाँले। अब अहिले चाहिँ फेरि भेटायो बेला भन्नुहुन्छ त्यो बेला मैले गद्दार गरेछु है तिमीहरूलाई निकालेर भन्नुहुन्छ होइन। अब त्यो चाहिँ अहिले त्यस्तो गाई यात्रामा चाहिँ नि प्रविधि धेरै छ नि त हजुरको, स्टेज मात्र होइन, त्यो बेला त स्टेज मात्र थियो नि त, प्रविधि धेरै छ हजुर।
हो, अहिले त प्रविधि धेरै छ, त्यही त अहिले जस्तो च्यानलबाटै ल्याउनु भएको छ, ठिक छ, मैले बुझेँ।
हजुर
भन्नाले हल नपाएर नगर्नु भयो कि इच्छै नलागेर नगर्नु भयो?
होइन, अब त्यो एउटा युनिटी नमिलेर नि हो हजुर।
युनिटी नमिलेर।
त्यहाँ पोलिटिक्स छिर्यो, पोलिटिक्स छिरेपछि हामी पोलिटिक्समा त्यो के घुलमिल हुन चाहेन, के धुलो धुलो हुन चाहेन कि हाम्रो अस्तित्व त्यहाँ बिगार्न चाहेनौँ।
भनेपछि युवा वरिष्ठ अनि गुट उपगुटमा बाँधी मतलब टुक्रिएका हुन् त हाँस्य कलाकार
एक्ज्याक्टली त्यो धेरै छ, त्यो एउटा ग्रुप ग्रुप भएको छ क्या हजुरको।
हो?
जस्तो फिल्ममै पनि हेर्नु न, यो हाँस्य कलाकारको त एउटा वास्तवमा भन्यो नि नेपाल चलचित्र कलाकार सङ्घ जस्तो
तपाईँको पनि त ठुलै ग्रुप छ त।
मेरो त्यस्तो खास छैन, म एकलो हो।
होइन,
म एकदम त्यो भन्दाखेरि मान्छेले घमण्डी पनि भन्छ मलाई, बालै भरेर होइन, आफ्नो गर्ने आफ्नो खाने हो होइन।
पारै परेर।
कसैले सन्की भन्छ त्यो पनि मलाई मतलब भएन, तर मलाई जसले बुझेको छ म राम्रो मान्छे हुँ।
ठिक छ, एकदम तपाईँ पर्फेक्ट हुनुहुन्छ, राम्रो मान्छे हो तपाईँ।
जति जाने त्यति गर्ने त हो नि, जति आफूले दिएको छ त्यो लिने हो कि।
सही कुरा हो। भनेपछि अब हामी प्रवेश गऱ्यौँ त्यसो भए हाम्रो दमन रुपाखेती च्यानलमा तीनवटा तपाईँले जुन मिसन 84, त्यस्तै राष्ट्रिय चिडिया एयरबस अनि ड्याम ड्याम होइन, यसमा तपाईँले भुट्नु भएको छ नेताहरूलाई होइन, भुट्नु भएको छ,
हजुर। एयरबस ड्याम ड्याम हजुर हजुर भुटेको छु हजुर, भुटेको। अनि त्यो नेताहरूलाई मात्रै होइन, मतलब सामाजिक कुराहरूलाई पनि छ त्यहाँ,
सामाजिक कुराहरूलाई पनि छ, एकदमै एक नम्बरमा नेताहरूलाई पक्कै छ होइन।
तर एक नम्बरमा नेताहरूलाई हो
अब मैले सोध्न खोजेको के भने गाईजात्रा बाहेक आजभोलि देश विदेशमा पनि हास्य व्यङ्ग्यात्मक कार्यक्रमको डिमान्ड अलिकति कम भएको हो स्टेजमा, अथवा कस्तो छ त डिमान्ड स्टेजको कुरा गर्दाखेरि आजभोलि?
यो। यस्तो अब देश विदेशमा चाहिँ नभनौँ होइन, देशमा भनौँ, विदेशमा छ डिमान्ड छ।
छ, डिमान्ड छ।
देशमा चाहिँ के भइदियो भनेदेखि मेला महोत्सव हुन्छ नि, त्यहाँ चाहिँ हाँस्य कलाकारको डिमान्ड छैन।
किन होला?
किनभनेदेखि त्यो देशमा देश चलाउने ड्राइभरले नै हँसाइरहेछ त, किन चाहियो हाँस्य कलाकार होइन?
किन हाँस्नु?
यसको एन्सर त्यति हो कि हजुर।
वाक्क ब्याक त्यति हो।
उखाने बाले हँसाइरहेछ नि त, चाहिँदै चाहिँदैन।
अँ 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 अँ
अनि त्यहाँ म्युजिकल हुन्छ, अनि सबै प्रायः हाँस्य कलाकारहरू गीत गाउन थालेका छन्, कोही फिल्ममा कोही गीत गाउन थालेका छन्।
अँ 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 ठिक हो, ठिक हो।
त्यही भएर मैले पनि गीत गाउन थालेँ।
अब होइन, जस्तो दिपक राज गिरी, जितु नेपाल जस्तै तपाईँ फिल्ममा देखिनु भएन नि बिचमा फिल्महरू त।
फिल्म अस्ति छक्का पञ्चा 5मा मैले झन्डै झन्डै 7-8 सिन खेलेको थिएँ दिपकसँग।
हो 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 हो, त्यो मैले हेरेको थिएँ।
अनि पछिल्लो समय मैले परानमा निर्राजासँग एक सिन खेलेको छु, गेस्ट एपिरेन्स भएर।
अँ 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 अँ
परान भन्ने फिल्म आउँदैछ हजुरको, यो कार्तिकमा आउँछ। अनि त्यसपछि एउटा लोकन्ती भन्ने फिल्ममा राम्रो अभिनय गरेको छु,
ए ओके, चलिरहेछ फिल्म।
चलेको छैन, चल्न आउनु बाँकी छ।
नै त्यो फिल्ममा एक्टिङ चलिरहेछ तपाईँको एक्टिङ। अँ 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 मिलिरहेको छैन, मैले त्यही होप गरिरहेको थिएँ।
अनि एउटा फिल्म बनाउने टार्गेट पनि हो, के के मिलिरहेको छैन हजुर। त्यो हो फिल्म बनाउने अब टार्गेटमै हो।
हो, अँ अँ
जसले मलाई भेट्यो पनि ल तँ गर्नुपर्छ, तँ गर्नुपर्छ भन्नुहुन्छ, गर्नु पऱ्यो नि त। यो बेला नगरी कहिले गर्ने?
गर्नु पऱ्यो, कहिले गर्ने त, आफ्नो पुरा त गर्नु पऱ्यो। अब दमन रुपाखेती पनि सोलो आउनु पऱ्यो।
सोलो पनि हुँदैन त्यसरी, त्यो एकल काट्टे हुनु हुँदैन होइन। फिल्म बनाउँदाखेरि चाहिँ नि जस्तो म सानो रोलमा खेल्ने, तर ह्यान्डलिङ आफूले गर्ने कि भनेको डिरेक्सन आफूले गर्ने
ह्यान्डलिङ आफूले गर्ने, डिरेक्सन त तपाईँ डाइरेक्टरै हो होइन, गरिरहनु डाइरेक्टर नै हो।
त्यो
वेल, त्यसो भए जस्तो नयाँ पुस्ताका लागि कस्तो छ त? जस्तो आजभोलि तपाईँले देख्नुभयो होला दमनजी, जस्तो रियालिटी सोबाट खुब आइरहेका छन् होइन नयाँ पुस्ता। अब यो रियालिटी सोलाई कसरी हेर्नुहुन्छ तपाईँले? रियालिटी सोतिर प्रयास गर्नुभयो कि भएन?
होइन। रियालिटी सो असाध्यै राम्रो चिज हो।
तर हाम्रो नेपालको परिवेशमा फेरि यो उही दमनलाई घमण्डी भन्छन् कि मान्छेले, यसलाई अन्यथा पनि नसम्झौँ। अब जो जो जहाँ जहाँबाट दर्शकले हेरिरहनु भएको छ मलाई त्यस्तो हिसाबले नलिदिनु होला, किनभनेदेखि छाडापन बढी भित्रियो कि हजुरको रियालिटी सोमा एकदम छाडा, जस्तो तपाईँलाई बोलाएर तपाईँलाई त्यो धुस्नु कुटे जस्तो कुट्ने के, त्यो चाहिँ मलाई मन पर्दैन।
रोस्ट बनाउने कुट्ने, राम्रो भएन।
घोकान्ते त्यसमा पनि घोकान्ते भित्र घोकेर गएर भन्ने, हामी त स्टेजमा हँसाउँदाखेरि हामी त स्वस्थ स्फूर्त अनि अडियन्ससँग गफ गर्ने हो नि त होइन, पञ्चहरू मिलाएर हान्ने हो।
स्वतःस्फूर्त हो नि त।
अब खै के के यो राम्रो हो कि नराम्रो हो होइन,
भनेपछि सुधार गर्नुपर्ने पक्ष धेरै छन्।
धेरै छ। अब त्यो तपाईँलाई मैले जस्तो तपाईँले मलाई यहाँ बोलाएर धुस्नु कुटे जस्तो कुट्न त भएन नि त होइन, गेस्ट भन्ने गेस्टलाई चाहिँ नराम्रो त रामधुलाई गरेर पठाउने त्यो भएन नि।
उल्टै उल्टै होइन, बेइज्जती गर्ने। Okay okay.
त्यो चाहिँ अलिकति नराम्रो हो कि समाज अलिकति पछाडि फर्किया हो कि होइन, समाजमा विसङ्गति आएको हो कि, सबै साथीहरूले गरिरहनु भएको छ।
हो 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 हो।
कतिपय भाइहरू कति जस्तो मैले नाम लिनु पर्दाखेरि Suman Karki very good comedian, भोलिको तारा हो कि कमेडियनमा।
Okay great.
सन्तोष थापा कि सन्तोष थापा त्यो ऊ पनि धेरै राम्रो।
सन्तोष थापा
मैले अहिले पछिल्लो समयमा भोलिको दिनमा हाँस्य कलाकारलाई राम्रो कलाकारिता क्षेत्रलाई 12 बाई 12 को पिलर बनाउने दुईवटा व्यक्ति देखेको छु, अरू चाहिँ मलाई त्यति थाहा छैन।
Okay great great. भनेपछि मूल्याङ्कन गराउनु भएको छ।
गर्नु परेन त्यो त, हामी त किन भोलि ठ्याक्क सोध्छन् भन्नु पऱ्यो नि।
गर्नु भोलि आफूभन्दा जुनियर पनि हुन्, फेरि त्यो क्षेत्रमा आइ
अनि जुनियर पनि भन्न मिल्दैन होइन, नयाँ पुस्ता पछि उनीहरू ट्यालेन्ट छ नि त।
नयाँ पुस्ता हुन्, ट्यालेन्ट छ।
हिजो माग्नेलाई मैले अब जस्तो माग्ने र धर्मुसलाई हिजो यही रेडियो कान्तिपुरमा चाहिँ यो आहा भयो, त्यो कान्तिपुरमा हजुर हुँदाखेरि मैले तपाईँलाई त्यही कुराकानी गर्ने यस्तै के कार्यक्रममा तपाईँ र मेरो बातचित भएको थियो। तल उभिँदाखेरि नारद खतिवडाले अनि ल मित्र यो मान्छेलाई चाहिँ नि यसो खेलाइदिनु पऱ्यो भनेर हाम्रो केदार घिमिरेले देखाउनु भयो। हे तेरि कहाँ भेटाएको भने तेरि नारद तिमी पनि मैले भने होइन राम्रो छ होइन। अनि उसलाई बोलाएर पछि अब गरेर
हो हो हो, यो कुरा पक्का हो। तपाईँ एकदम धेरैका गड फादर पनि हुनुभएको छ, धेरैका चाहिँ आइकन पनि हुनुभएको छ।
अनि गाइड गरिदिएको कि त्यो गाइड गरिदिएको। अनि मलाई एउटा कुरो दुःख लाग्ने हजुरले यसरी सम्झिनुहुन्छ होइन, त्यो चित्त दुखाइ पनि हो कि। जस्तो हाँस्य कार्यक्रमहरू रियालिटी सोमा बोलाउँछन् नि, मलाई आजसम्म कुनै रियालिटी सोले एउटा गेस्ट भनेर बोलाएन कि, गुड भन्थे हेर्नुहोस् त।
त्यहाँ पनि गुटबन्दी छ।
अब यस्तो कुरो गरेर मलाई घमण्डी भन्छ, मलाई बाले खर।
त्यो त भन्छन् होइन, त्यो गलत पनि हो। तपाईँहरू जस्तो एउटा सिनियर व्यक्तित्वहरूलाई एउटा स्थान त आफ्नो ठाउँमा दिनुपर्ने छँदैछ। खैर, यो कुरा त मैले एउटा रमाइलोको लागि गरेको। अब जस्तो तपाईँको एउटा खाल्डो खनौँ हजुर, भ्रष्टाचारीहरूलाई खाल्डो खनौँ भन्ने त छँदैछ, त्यो गीत हामी सुनाउँछौँ आज श्रोता दर्शकलाई। अब हामी यो वर्षको दमन रुपाखेती जुन युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, उहाँहरूले यसपालि स्टेज सेयर गर्नु भएको छैन। स्टेजमा अब चल्न त चलिरहेको छ, तर लामो समय स्टेजका एउटा डिरेक्टर प्रस्तोता पनि रहनुभयो दमन रुपाखेती। अलिकति उहाँहरू मच्योर्ड पनि हुनुभयो, नयाँलाई स्थान पनि होला, त्यो आफ्नो ठाउँमा चाहिँ हामीले कुरा गरिहाल्यौँ। तर श्रोता तथा दर्शक, अब सुरुवात गरौँ। यो तपाईँको सबभन्दा राम्रो, अहिले तपाईँलाई धेरैले विचार गरेको भनेको सबभन्दा मिल्ने बोल्ने भनेको शेरबहादुर देउवा, जो हाम्रा नेपाली कङ्ग्रेसका सभापति हुनुहुन्छ र साथसाथै पूर्व प्रधानमन्त्री हुनुहुन्छ।
हजुर
अब उहाँको बाट सुरुवात गर्ने क्रममा पहिला अब चित्रगुप्त यमराज संवादको यो मिसन 84 जुन गिरिजादेखि बालेनसम्म यहाँले ल्याइदिनु भएको छ होइन, यसको जानकारी र अलिकति ट्रेलर जाओस्।
हजुर हजुर हजुर
तपाईँ त त्यहाँ चित्रगुप्तै भन्नुभएको छ क्यारे होइन?
होइन त्यो बिहान तपाईँले सुनाइसक्नु भएको छ,
ए
त्यो दर्शकलाई नि धेरैचोटि दिँदा राम्रो हुँदैन।
होइन, धेरैचोटि त दिँदा तपाईँले
जस्तो तपाईँ र म बरु शेरबहादुरमा बातचित गरौँ, हजुरले क्वेसन सोध्यो म एन्सर दिन्छु होइन।
ठिक छ। त्यसो भए अर्कोमा जाउँ नि त। अर्को राष्ट्रिय चिडिया एयरबस।
त्यो चाहिँ नि प्रत्येक नेताहरूको चाहिँ नि मैले नाकमा यस्तो पारेर होइन कार्टुन बनाएर, अब फेरि डाइरेक्ट भन्दा त फेरि भोलि त अब यहाँ त बोल्न मिल्दैन नि त, केपी बाले फेरि लगेर जागिदिन्छन्। अहिले त यस्तो हुन्छ कि अब सामाजिक सञ्जालमा केही बोल्यो कि त्यो पोली गएर आएको
गाह्रो छ, गाह्रो छ। फेक भनेको छ, के भनेको छ, लगेर हालिदिएको छ होइन।
लगेर हालिदिइहाल्छन्। डढाइ डढाइ काम गर्नु परेको छ। अब भन्नको खातिर भोलि हिजो राजाको कालमा त्यस्तो होइन, राजा कालमा त खास त्यस्तो थिएन नि त,
राजाकालभन्दा कडा छ है।
अब कडा छ अहिले होइन एकदम। अब त्यो यो गाई यात्रा गर्दाखेरि नि हामी डढाइ डढाइ बनाएको हेर्नुहोस्, बा लहर हालिदिन्छ कि होइन।
पत्रकारहरू नै थुनिएका छन्।
तर हिजोको त्यो प्रज्ञा भवनको हाम्रो शैलेन दाईको सेयर गरेर चाहिँ एउटाले टिकटकमा केपी ओली ज्यानजला हाँसेको छैन ले हेर्नुहोस्, गमक्क बसेर उता प्रचण्ड
भनेपछि नेतालाई हँसाउनै सकिएन।
हँसाउनु नसकेको जस्तो हो कि यस चट्ट बालै फरक के, त्यो हाँस्य कलाकारले कसरी गरिरहेछ के रहेछ मतलब छैन।
बालै
यता प्रचण्डज्यू चाहिँ फेरि त्यो बुढो राम्रै नै हो कि मान्छे, तिनलाई पनि बिगारे धोपरीहरूले हो हेर्नुहोस् होइन, उनी चाहिँ हाँसेका छन् फेरि माकुने ज्यान जाला हाँसेका छैन हेर्नुहोस् है। त्यहाँ मैले त्यो टिकटकमा देखेको चिज बोलेको त्यस्तो हो कि, भनेपछि कट्टर एकदम उखाने।
ओके ओके, ल ठिक छ। तपाईँले अहिले भन्नुभयो नि त, अब म केही प्रश्नहरू शेरबहादुर देउवाज्यूलाई नै सोध्छु है त। अब हाम्रो दुवैतर्फबाट मिलाएर दिनु होला। ल अब हामी श्रोता तथा दर्शक ज्यादै राम्रो अभिनय उहाँले यो तीनवटा राष्ट्रिय चिडिया एयरबस ड्याम ड्याम र चित्रगुप्त यमराज संवादको यो मिसन 84 मा दिनुभएको छ। यो त युट्युब च्यानलमा उपलब्ध छँदैछ। त आज हामीसँग एक यस्तो व्यक्तित्व दमन रुपाखेती जसले एकदमै शेरबहादुर देउवाको उहाँले अभिनय गरेर स्याबासी पाउनु भएको छ, उहाँलाई पनि म सोध्न चाहन्छु। ल शेरबहादुर देउवाज्यू, अब जुन प्रकारले तपाईँले यो तीनवटा गाई जात्रे एल्बमहरूमा आफूले अभिनय गर्नुभयो, यसको सार के हो भनिदिनु न त।
भाइ हेर्नुहोस्, यो दमनले मलाई नराम्रोसँग पिटेको छ मलाई। ए बाबा, मैले त्यस्तो गरेको छैन त बाबा, त्यो दमनले किन पिट्यो? रामदुलै गरेको छ। अब किन भने मलाई मेरो बुढीको कारणले नि हो कि। भुटानीमा के के गरेको झ्याप खाइदिन्छ मलाई। ए बुढी नखा नखा भनौ, तिमी चुप लाएर बस बुढा, खाने बेला यही हो, राज्यमा हुँदाखेरि खाने हो, भोलि बुढो भएपछि कसले हेर्छ? छोरालाई खुर्कलाल विदेशमा चाहिँ नि होटल किन्नुपर्छ, तिमी चुप्पो लाएर रियाल झारेर बस, तिमीलाई बुढा।
होटलको कुरा गरिहाल्नुभयो, हिल्टन होटल छोराले किन्यो भनेर एकजना पत्रकारलाई नै भित्र थुनामा जाकिदिनु भयो नि।
त्यही भएर त धेरै बोल्नु हुँदैन त अहिले, फेरि मलाई पनि ल जागिदियो भने के गर्ने त, गाह्रो छ हेर्नुहोस्,
होइन होइन, अर्को प्रश्न जारी छ, प्रश्न
जारी छ। म यो त फेरि ओरिजिनलमा आउनु पऱ्यो नि त
ओरिजिनलमा आउनु पर्यो। अनि शेरबहादुर देउवाज्यू, एउटा गुनासो के छ भने अब यहाँले न सभापति छोड्नुहुने भयो, न अब प्रधानमन्त्रीको लाइनमा अहिले वेटिङ प्राइम मिनिस्टर हुनुहुन्छ, अझ पनि प्रधानमन्त्रीको यो लोभ यो बेलामा किन?
होइन भला। हामी भाले भाले दुई भाले भएर देश चलाउने हो, एउटा केपी भाले एउटा म भाले। अब मेरो पार्टीमा त्यस्तो गतिलो सभापति हुने खालको मान्छे छैन बाबा, कस्तो कुरो नबुझे हेमजी भाइ।
होइन, शेखर कोइराला हुनुहुन्छ।
हे बाबा, कोइराला खानदानलाई दियो भने फेरि पार्टी बिग्रिहाल्छ बाबा, गिरिजाले सिधै होइन मलाई बल्ल त छेत्रीको छोरा होइन त, तपाईँ कस्तो कुरो नबुझे हेमजी भाइ बाबा। अब उस्तो पनि मेरो स्वास्नीले चलाउँछ, स्वास्नीले प्रधानमन्त्री बनाउने हो। अहिलेसम्म नेपालमा कुनै पनि स्वास्नी मान्छे प्रधानमन्त्री भएको छ भाइ? हिजो न्यायाधीश भएको छ, उपसभामुख भएको छ, राष्ट्रपति भएको छ। मेरो स्वास्नी प्रधानमन्त्री हुँदा कसमा के हुन्छ मलाई? त्यही भएर चाहिँ मेरो स्वास्नीलाई प्रधानमन्त्री बनाउने हो। हेर्नुहोस्, अरू कुरो त्यस्तो हो।
सकियो नि।
सक्यो त। 84 भनेको त्यही हो, मेरो 84 हुन्छ भाइ बाबा, उमेर पनि 84 हुन्छ, स्वास्नी प्रधानमन्त्री हुन्छ, त्यसपछि सक्यो। अहिले चाहिँ नि भाले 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 चलाउने होला राज्य सत्ता, एउटा केपी भाले एउटा सेरे भाले।
यो त बोल्ने ठाउँै रहेन। अब श्रीमतीलाई नै प्रधानमन्त्री बनाइदिएपछि र सत्ता नै के अरे शेखर कोइरालाले पनि दिने विचार नभएपछि त अनि के प्रश्न रहेर।
होइन मान्छे छैन कोही, बाख्रा चोर छ, बाख्रा चोर गगनेलाई दिन खोज्छ मलाई, बाख्रा बालेर सिधै दिन्छ मलाई, कसलाई दिन्छ? कोही मान्छे देखाउनुहोस् त हेर्छ मलाई, कि तपाईँलाई दिनु पऱ्यो? तपाईँ मेरो पार्टीको होइन मलाई।
यही कारणले देश बिग्रिया हो।
अब बिग्रे बिग्रो त मलाई, मलाई के भाँडमा जाओस्, मलाई के भयो? अब मर्ने बेला भइहाल्यो, 84 गर्ने स्वास्नीले प्रधानमन्त्री बनायो।
होइन, तपाईँको सार पनि त यही हो होइन, यही कारणले बिग्रिया हो, छोड्दै नछोड्ने होइन, कुरा त त्यहाँ आएर ठोक्यो नि।
यही हो।
सही कुरा गर्नुभयो। एउटा छ नि, यसैमा तपाईँले राष्ट्रपति रामचन्द्र पौडेलको खुब राम्रो तपाईँले अब मिलाएर गर्नुहुन्छ नि।
त्यो त जितुजीले भयङ्कर राम्रो गर्नुभएको छ त्यो जितु।
होइन होइन,
होइन रामचन्द्र पौडेलको होइन, म पनि प्रयास त गर्छु होइन, तर
होइन, तपाईँले पहिलादेखि गर्दै आउनुभयो, अहिले मात्र होइन।
जितुजीले असाध्यै राम्रो, त्यो चाहिँ ठ्याक्कै उसले शेरबहादुर गर्दा उसलाई अलिक मिल्दैन, तर रामचन्द्र पनि डिटुको। यस्तो छ हेमजी, अब चाहिने अब के छ भन्दा यो गाई जात्रामा म बुढालाई किन बोल्न लागेको हो, मै तिन छक्क परिरहेको छु। चाहिने क्वेसन सोध्नुहोस् न त।
होइन, क्वेसन तपाईँले सोध्नै पर्दैन नि। अब जस्तो अहिले जुन प्रकारले तपाईँलाई राखियो त्यो प्रकारले तपाईँले पनि जुन विधेयकहरू पारित गर्नका लागि तपाईँले पनि तपाईँ पनि अलि तानाशाही नै हुनुभयो भन्ने छ।
होइन यस्तो हेमजी, म भनेको कस्तो राष्ट्रपति भने अध्यादेश पारित गरिदिइरहने राष्ट्रपति।
हजुर, होइन, अध्यादेश त पारित गरेर नै राष्ट्रपति हुनुभयो, तर विभिन्न किसिमका यी ज्यानमारा व्यक्तिहरूलाई पनि छोड्नुभयो।
अब त्यतातिर नजाउँ, उसले उखानेले जे ल्याउँछ त्यो नमाने मलाई नै चिप्ल्याइदिन्छ। त्यही भएर चाहिँ नि म उसको इसारामा चलिरहेको छु।
ए, इसारै हो?
इसारै हो
ए, भनेपछि केपी शर्मा ओलीको इसारामा तपाईँ चलिया हो।
उखाने, अब उसले गु खायो भने नि खाइदिने हो।
त्यहाँसम्म पुगेको त सकियो होइन, अब योभन्दा बाटो चाहिँ रहेन। तर अब अहिलेको लागि भने हामी एउटा छोटो कमर्सियल ब्रेकमा जान्छौँ। श्रोता तथा दर्शक, यो व्यङ्ग्य जारी छ, मैले यहाँलाई अवगत गराइहालेँ। आज हामीसँग गाई जात्राकै दिनमा बडो रमाइलो गर्नको लागि यहाँ पाल्नु भएको छ नेपालका वरिष्ठ सुप्रसिद्ध हास्य व्यङ्ग्यकार, स्ट्यान्डअप कमेडी एक्टर र साथसाथै स्टेज एक्टर, कमेडी एक्टर, निर्देशक, लेखक र गायक, कमेडी सिङ्गर हुनुहुन्छ हामीसँग दमन रुपाखेतीजी। त यो क्रम जारी रहन्छ। यहाँले दमन रुपाखेती अफिसियल युट्युब च्यानलमा गएर मिसन 84, यो वर्षको राष्ट्रिय चिडिया एयरबस र ड्याम ड्याम पनि हेर्न नबिर्सनुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै अहिलेको लागि छोटो कमर्सियल ब्रेक।
गुन्जन छ आकाश, धरती सूर्य र जुन, गुन्जन छ आकाश, धरती सूर्य र जुन, रेडियो आहाको सङ्गीत बागिनमा, नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ, नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ।
Radio Aha 104.5 megahertz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक। यो विशेष आजको गाई जात्राको दिनमा आहार गाईजात्रा हास्यव्यंग्य महोत्सव 2082मा र आजको क्रममा भने पहिलो प्रस्तुताका रूपमा हाम्रो यो गाईजात्रा व्यङ्ग्य महोत्सवभरि पाल्नु भएको छ दमन रुपाखेती, सुप्रसिद्ध हास्य व्यङ्ग्यकार दमन रुपाखेतीले यसपटक भने स्टेजमा भन्दा पनि युट्युब च्यानलमा आफ्ना तीनवटा कोसेलीहरू ल्याउनु भएको छ। मिसन 84, त्यसै गरी राष्ट्रिय चिडिया एयरबस र ड्याम्म ड्याम्म। अब यो बारेमा त हामी कुराकानी गर्दैछौँ र यसको बारेमा अलिकति अगाडि कुराकानी बढाउँछु र केही रमाइलो कुराकानी गर्छु हाम्रो दमनजीसँग। दमनजी, पुनः स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
अब यहाँलाई
जहाँ जहाँबाट हेरिरहनु भएको छ, जहाँ जहाँबाट सुनिरहनु भएको छ, सबैलाई गाईजात्रा अभिवादन। यो गाई जात्रामा मजाले भन्नुपर्छ, समाज सुधार्नुपर्छ, देशका बुद्धि सुधार्नुपर्छ, अनि मात्र हाम्रो देशलाई राम्रो हुन्छ। नत्र भने यी देशका यी भरौटे अरूका दलालले हाम्रो देश बेच्न सक्छन्, भोलि सिक्किम जस्तो हुन पनि सक्छ। त्यही भएर हामी बी केयरफुल हुनुपर्छ।
एकदम गजबको कुरा गर्नुभयो, यसको लागि जोरदार ताली उहाँलाई हामी प्रदान गर्छौँ, किनभने यो एउटा साँच्चै नै मननीय कुरा उहाँले गर्नुभयो। दमनजी, जस्तो हामीले के कुराकानी अगाडि बढाउँदै थियौँ भने, जस्तो अघि न शेरबहादुर देउवाको गऱ्यौँ, एउटा राम्रो तपाईँले सन्देश दिनुहुने हाम्रा कमरेड प्रचण्ड जो नेकपा माओवादी केन्द्रका अध्यक्ष हुनुहुन्छ, उहाँको पनि हो, जो अब उहाँका आजीवन अध्यक्ष नै हुनुहुन्छ उहाँ त, होइन त?
यो यही अचम्म लाग्यो क्या तपाईँले भनेको, कस्तो मजाको शब्द छ, आजीवन अध्यक्ष के।
होइन, अरू
पार्टी खोलेपछि त्यो मान्छे अध्यक्ष भइरहनु पर्ने, अर्कोले चान्सै नपाउने, के अर्थ भयो भने
के मतलब भयो होइन? के अर्थ भयो? पार्टी खोलेकै त्यो आफ्नै पार्टी भयो भने त
ऊ नमरेसम्म त्यो अध्यक्ष भइरहनु पर्ने रे।
छोड्दै नछोड्ने
अनि हिजो एउटा कुन उसमा हाम्रो महेश बस्नेत दाइले भन्नुभएको थियो, अब अध्यक्ष भने नि केपी ओली नै भयो अरे।
चान्सै छैन। अब त्यो हुनाले त विद्या भण्डारी पूर्व राष्ट्रपतिलाई
उहाँ त अहिले वास्तव उहाँले पनि गलत गर्नुभयो हो, खै अब के को लागि लाग्नु भएको I don't know. त्यत्रो दुई दुईचोटि राष्ट्रपति भइसकेको मान्छे अब समाजसेवातिर लाग्नु पर्थ्यो नि त, होइन? अब फेरि राजनीतिमा किन जानु पऱ्यो?
हो नि, हो नि,
त्यो नमरुन्जेलसम्म राजनीति गर्नुपर्ने मान्छेको कस्तो हाम्रो झुर मानसिकता नेताहरूको।
गर्नुपर्ने त्यो
त्यही भएर यो सधैँ गाई यात्रामा यिनीहरूलाई भन्दा अरूलाई कसैलाई भन्न पाइँदैन।
सही कुरा हो। अब कमरेड प्रचण्डको एउटा सटायर पनि जाओस्, अब कसरी भनेर भन्दाखेरि मैले त त्यही सोध्नुपर्ने हुन्छ, आजीवन अध्यक्ष नै बन्ने चाहना किन गर्नुभयो कमरेड प्रचण्डज्यू? यो अलिकति अर्थ स्पष्ट पारिदिनु भयो भने अझ मजा आउने थियो तपाईँकै बोलीबाट अथवा तपाईँकै भाषाबाट।
माने अब यस्तो अवस्थामा जुन किसिमले मलाई मिडियामा बोलाएर यतापट्टि टेक्निसियन साथीले पनि हेरिरहनु भएको छ, यतापट्टि भाउजूले नि हेरिरहनु भएको छ, यो जटिल अवस्थामा गम्भीर रूपमा भन्नुपर्दा म बाहेकका जुन किसिमका अध्यक्ष हुन लायक मेरो पार्टीमा छँदै छैनन्। यही अध्यक्षकै कुराले विप्लवले पनि छोडेर जानुभयो, किरणले पनि छोड्नुभयो, बादललाई कालो बादल बनाइदिनु भयो हाम्रो उखानेले, त्यही भएर पार्टीबाट आउट हुनुभयो। म त्यो अवस्थामा म अध्यक्ष भइ नै रहनुपर्छ र हुनुपर्छ भन्ने मेरो मान्यता हो।
बाफ्रे बाफ्रे बाफ्रे, होइन यो त मान्यता हो, तर जहिले पनि सत्ताका लागि पनि तिकडमबाजी गरिरहनुहुन्छ भन्ने आरोप तपाईँलाई बारम्बार लाग्ने गर्छ। सत्ता नपाए छटपटी नै एकदमै।
होइन, प्रचण्ड भन्दा राम्रो मान्छे नै यो नेपालमै छैन राजनीति बुझेको मान्छे। मैले जो गणतन्त्र अहिले आएको छ त्यो मेरै कारणले आएको, कोही माइकल लालले भन्नु सक्दैन, मलाई त्यस्तो लाग्छ।
ए यहाँलाई त्यस्तो लाग्छ, तर अब नेताहरूलाई त त्यस्तो लाग्दैन। नेताहरूले त माओवादीलाई 84मा सिधाइदिने पो विचार गरेका छन् त हाम्रा दुई नेताहरूले, शेरबहादुर।
कुकुर भुक्दै गर्छ, नेता अगाडि बढिरहेकै हुन्छ। त्यो बेलामा मासु भात खुवाउन पनि मलाई राम्रोसँग थाहा छ, गठबन्धन गर्न नि मलाई राम्रोसँग थाहा छ।
भनेपछि त अब तपाईँलाई त रवि लामिछानेकोसम्म पनि आरोप लाग्छ नि त, रवि लामिछाने जस्तालाई पनि सम्हालेर लिएर जाने भनेर खुब चाहिँ नि नेताबाजी गर्नुहुन्छ आजभोलि भनेर एकदम उहाँहरूकै त्यो चितवनमा अब यहाँले स्थान पाउनु भएन क्यारे, अब रवि लामिछानेहरूलाई नै लिएर जाने।
अब यसो छ कुरो, यस्तो छ भने अब हामीले भन्नुपर्दा चुनाव आउन अझै धेरै समय बाँकी छ। त्यति बेलासम्म कहाँ बुथ क्याप्चर गर्ने, कसरी कहाँ साँठगाँठ गर्ने भन्ने प्लानिङ गर्नमा म जति ट्यालेन्ट कोही छैन। हेमजी, म नि उस्तै परे म तपाईँलाई झरी क्याप्चर गर्न सक्छु, त्यो क्यापेसिटी भएको मान्छे। त्यही भएर तपाईँले यस्ता पाङ्दुरे र बेइमानी शब्द सोधेर मलाई सिद्ध्याउने रणनीति नगरेकै राम्रो।
होइन, बालेनतिर पनि लाग्नु भएको छ यस्तो सेन्टिमेन्ट।
कोपिला हो भने निश्चित रूपमा एउटा नयाँ कोपिला हो गणतन्त्रको, उनलाई हामीले चाहिँ नि स्थान दिनुपर्छ।
त्यसो भए 84मा के त यहाँहरूको स्थान?
फेरि मलाई कनपरा तताउने र उत्तेजनामा ल्याउने काम तपाईँ नगर्नु होला, किनभने अघि नै भनिसके समय धेरै बाँकी छ। यही हो।
होइन, तर यहाँले राम्रो पनि अहिले गर्नु भएको छ, अरूहरूलाई पनि स्थान दिनुभएको छ। जस्तो तपाईँसँग जोडिएर अहिलेका युवा पुस्ताहरू पनि ल्याउनु भएको छ, उत्तम कोदे त जोडिएनै भएको छ होइन, त्यस्तै दिलीप ढकालहरू होइन, उहाँहरूलाई मिलेर तपाईँले गर्नुभएको छ यो पटकको यो ड्यामसम्म पनि। अब नेतालाई नै श्राद्ध गरिदिनु भयो नि।
त्यो श्राद्ध चाहिँ नि हेर्नु न यस्तो कि अब जिउँदा नेता होइन नि त, नेपाली आमालाई दुःख दिने, नेपालका विभिन्न हाम्रा दाजुभाइ दिदीबहिनीलाई दिनरात तपाईँको त्यो एयरपोर्टमा हजारौँ मान्छे लाइन लागेर चाहिँ विदेश जान बाध्य बनाउने यस्ता पाङ्दुरे नेताहरू जिउँदो नेता होइन, यिनीहरू मरिसकेका पितृ नेता हुन् भनेर श्राद्ध गरिदिएको, सुध्रेलान् कि भनेर।
गरिदिएको सही कुरा हो, त्यो त सही गर्नु पनि पर्थ्यो। भनेपछि अहिले जनताहरू नि यो नेताहरूको क्यारिकेचरलाई इन्जोय गर्छन् कि वाक्क दिक्क भइसक्यो अब?
वाक्कदिक्क एकदम भइसक्यो, नेता भन्ने बित्तिकै वितृष्णा भइसक्यो कि एकदम। उनीहरूलाई चाहिँ त्यो बरु एउटा सामाजिक सेवा गर्ने मान्छेलाई उनीहरूले श्रद्धा गर्छन्, नेतालाई श्रद्धा गर्दैनन्।
ए
जस्तो अब हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लहर लहर बाटोमा कोही सेक्युरिटी बिना हिँडेर देखाउनु पर्यो क्या, प्रचण्डज्यू हिँडेर देखाउनु पर्यो बिना सेक्युरिटी, कुरा बुझिएन। ओलीज्यू हुनु पर्यो बिना सेक्युरिटी, ल देखेको मान्छे हानिहाल्छ नि,
त्यस्तो स्थिति छ।
त्यो हुनु पर्यो कि नेतामा।
हो,
जस्तो बाराक ओबामा कहाँ पसलमा चाहिँ डिपार्टमेन्टमा काम गर्नुहुन्छ अरे, त्यत्रो दुई दुईचोटि राष्ट्रपति भइसक्यो मान्छे होइन नि, हेर्नु त
ऋषि सुनक एकदम साधारण मान्छे भएर हिँड्नुहुन्छ।
साइकलमा हिँड्छन् विदेशमा चाहिँ प्रधानमन्त्रीहरू, अहिले त्यो रिटायर भएका प्रधानमन्त्रीहरू। हाम्रो त पर पुप्पु उसले के भन्ला कि कसो भन्ला कि, अनि कोही जनताले यसो बिचमा एउटा प्रश्न सोध्यो भने अघि नै दिएको हो यो उत्तर, अहिले भन्न मिल्दैन भन्छन्, कसको लागि त?
सही कुरा हो। भनेपछि अब युट्युब च्यानलमा कतिको इन्जोय गर्दैछन् त?
ठिकै छ। त्यो पनि युट्युब पनि अब दिनमा तपाईँको 200-300 चाहिँ नि अपलोड हुन्छ, 3 करोड नेपाली छ, कसको मात्र हेरिदिने कसको मात्र सुनिदिने, हेर्नु त तपाईँको रेडियोमा कम गाह्रो छ होइन।
होइन,
अब कर कति तिर्नुपर्छ हेर्नुहोस् है, यो बढाएको बढाइ छ।
हामीले तिर्दिएका करले उनीहरू मोज मस्ती गर्छन् नेपालका नेताहरू। हेर्नुहोस् त त्यो अवस्थामा गुज्रिएका छन्। यिनीहरूका कुरा गरे झन् टाउको दुख्छ। हेर्नुहोस् अब अरू कुरा सोध्नुहोस्।
होइन, कुरा त के छ भन्दाखेरि तपाईँको अहिले यसपटकको तीनवटा जुन गाईजात्रे हास्य व्यङ्ग्य छ त्यो विशेष गरेर नेताहरूमै आधारित रहेको छ।
एउटा चाहिँ मैले फेरि लगाएको नि छ त्यहाँ होइन, फेरि लगाएको म सुनाइदिन्छु हजुर।
फेरि लाएको पनि छ। ल फेरि लाएको चाहिँ सुनौँ, त्यसपछि तपाईँको म गीत पनि आज सुनाउँछु।
ल हस्,
पहिला फेरि लाएको सुनौँ। ल त श्रोता तथा दर्शक, अब यो दमन रुपाखेतीको एउटा विशेष फेरि हो। यो नेताहरूलाई सचेत बनाउने काम हामीले गरेनौँ भने गणतन्त्र लोकतन्त्रको कुनै सार हुँदैन। त्यो हुनाले गणतन्त्र र लोकतन्त्रमा आवाज उठेन भने त्यसको फाइदा भने मूर्खहरूले लिन्छन् भन्ने एउटा भनाइ नै छ, होइन?
हो हो।
त त्यो भनाइलाई आत्मसात गर्दै सुनौँ यो फेरि।
आकाशै बाँधौँ, पातालै बाँधौँ, पूर्वै बाँधौँ, पश्चिमै बाँधौँ, उत्तरै बाँधौँ, दक्षिणै बाँधौँ, देशको नाका नाका बाँधौँ, किल्ला किल्ला बाँधौँ, तराईका सिमाना सिमाना बाँधौँ, बुढा बुढा थोत्रे र्याले झोले नेतालाई लगेर वृद्धाश्रममा जाकौँ, भ्रष्टाचारीलाई सिस्नो पानीले हानु, बलात्कारीलाई छिया छिया पारौँ, गर्छ फेरि त्यो। हेर्नुहोस् है। ए ओलीको बोलीले देश र जनतालाई भयो झेली, आफू मात्र ठिक्क अरू बेठिक भन्ने, आफूलाई मान्नेलाई कार्यकर्ता ठान्ने, आफूलाई नमान्नेलाई पार्टीबाटै हटाउने, पार्टी अध्यक्षदेखि लिएर प्रधानमन्त्री पनि पड्काइरहने, विकासको नाम नलिने, खालि उखान टुक्काले मात्र देशलाई 40 वर्ष पछाडि धकेल्ने, कम्युनिस्टको नाममा कमाउनिस्ट भएर जनतालाई टुवा पार्ने, यस्ता गाई जात्रे नेतालाई पनि सबै मिलेर बाँधौँ होइन।
ल ल ठिक छ।
रियाल सिँगान निस्केर चुहिएको पनि थाहा नपाउने, सुहानीलाई परराष्ट्र मन्त्री बनाउने, भुटानी शरणार्थीबाट भित्रभित्रै कमाउने, पार्टी सभापति पनि घाटमा पुग्दासम्म आफै बनिरहने, बस्न उठ्न पनि दुई तिनजना भरौटे चाहिने, पत्रकारसँग बोल्दा सन्किने, सत्ताको लागि कहिले प्रचण्ड कहिले ओलीसँग पल्किने, जनतालाई कठपुतली बनाएर आफू सधैँ मोज गर्ने, छोरालाई विदेशमा होटल किनाउने, जनतालाई सधैँ कन्तव्य गराउने, यस्ता सेरेलाई पनि बेसरी सबै मिलेर बाँधौँ होइन। रिस उठ्यो कि देश दुर्घटनामा जान्छ भन्ने, गणतन्त्र नै सबै मैले ल्याएको ठान्ने, पार्टीमा कसैलाई राम्रो नदेख्ने, आफ्नालाई मात्र ठाउँ ठाउँमा पुर्याउने, देशलाई खोक्रो बनाउने, 17,000मा 5,000 मैले मारेको भन्ने, 10 वर्षमा एसियाकै नमुना देश बनाउँछु भनेर अहिले देशलाई कङ्गाल बनाउने, हन्तकालीको पनि महाहन्तकाली प्रचण्ड प्रजातिलाई पनि बाँधौँ ल।
गजब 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 गजब। एउटा कुरा जस्तो दमनजी यति लामो यात्रा गर्नुभयो हाँसे व्यङ्ग्यको क्षेत्रमा, के छन् अब भविष्यका योजनाहरू, कसरी आउँदै हुनुहुन्छ, के छ?
अब यो त गाई जात्राको कार्यक्रम गाई जात्रा हो र जो जति नेताज्यूहरूलाई आज मैले व्यङ्ग्य गरेँ त्यसलाई अन्यथा नसम्झिने होला र तपाईँहरू सुध्रेर देश र जनताको लागि र नेपाल आमाको लागि, नेपाल जोगाउनको लागि सबभन्दा पहिला तपाईँहरू नेता नहुनुहोस्, नेपाली हुनुहोस्।
ठिक,
नेपाली भएपछि मात्र नेता
एकदम सही सन्देश, सही सन्देश हो।
होइन हजुर। अब म आगामी दिनमा चाहिँ नि एउटा मैले विगतमा एक वर्षभन्दा 15 महिनासम्म मैले जदौ भन्ने एउटा सिरियल रमाइलो टेलिभिजनमा गरेँ।
र
त्यो चाहिँ युट्युबमा आउँदैन हजुर, त्यही भएर आउट अफ भ्याली चाहिँ नि भयङ्कर त्यो चलेको प्रोग्राम थियो, सेन्टिमेन्टल हजुर।
त्यसको छ।
त्यो चाहिँ जात जाति विरुद्धको आवाज हो, हामीले कसैलाई पनि तल ठुलो यो रमाइलो टेलिभिजनबाट डिसहोममा हजुर।
कुन टिभीबाट आउँथ्यो त? रमाइलो टेलिभिजन डिसोममा।
अब त्यही च्यानलमा मैले अहिले चाहिँ एउटा लौ तिरिमिरी झ्याइँ भन्ने ल्याउन लाग्छु, कमेडी खालको होइन, लौ तिरिमिरी झ्याइँ भनेर ल्याउन लाग्छु। अरू भनेको युट्युबमा यस्तो सर्ट मुभीहरू अनि यस्तै यस्तै
अब मुख्य कुरा तपाईँ एउटा राम्रो गायक पनि हो, होइन?
त्यस्तो होइन, म प्रयास यस्तो गायक किन भएको भने त्यसको नि अर्थ छ हजुर।
अर्थ छ, के छ?
स्टेजमा जाँदाखेरि पसिना चुहाएर चाहिँ नि हँसाएर मात्र हुँदो रहेछ, म्युजिकमा मान्छे भयङ्कर नाच्न खोज्दो रहेछ कि, अनि त्यही भएर त्यो चाहिँ नि एक्स्ट्रा अर्डिनरी।
अर्डिनेरी होइन त। अब गीत गाउनु भएको छ, यसपालिको व्यङ्ग्य गीत के छ तपाईँको?
त्यो व्यङ्ग्य गीत मैले भन्दा नि यहाँ ट्याक्क लाएर मिसन 84मा छ, खाल्डो खनौ हजुर खाल्डो खनौ, भ्रष्टाचारी पूर्णलाई खाल्डो खनौ, यो छ। यो चाहिँ सुनौ
यो गीत हामी पक्कै पनि श्रोता दर्शकलाई सुनाउनेछौँ, तर त्यो बाहेक तपाईँले हामीलाई राम्रा राम्रा गीतहरू पनि दिनुभएको छ गाएर।
मैले त्यो हजुर
जस्तो अहिले त्यसको उदाहरण दिने हो भने एउटा गीत जाओस् न तपाईँको आफ्नो यो व्यङ्ग्य गीत बाहेक भन्न खोजे।
एउटा मैले अहिले हजुरलाई दिएको छु, अब भोलि पर्सिबाट यसो कहिले हुन्छ बजाइदिनु होला।
एकदम एकदम बच्चा, कृपया त्यो अलिकति गाएर सुनाइदिनु न।
यो भिजुअल गरेको छैन।
गरेको छैन?
अब जहिले गायकहरूले गाउँदाखेरि के भन्छन् भने आज मेरो स्वर अलिक बिग्रिएको छ भन्छन्, त्यसको फलोअप त गर्नु पऱ्यो नि होइन। यहाँ बोल्दा बोल्दा क्याटकेच गर्दा स्वर अलि फाटेको छ। म त्यस्तो गायक त होइन, तर म एक्स्ट्रा अर्डिनरी यो मेरो कलाकारिताको एउटा सानो पार्ट हो। सबैलाई बाँध्यो रे दासै पार्यो रे, सबैलाई बाँध्यो रे दासै पार्यो रे, जरगाडी आज भोलि केले हो पैसाले, जरगाडी आज भोलि केले हो पैसाले, सबैलाई बाँध्यो रे। मान्छेलाई बाँधेर जस्तो नचाउने नि पैसाले, हो हो पैसाले, मुटुभित्र छुरी देशी हँसाउने नि पैसाले, हो हो पैसाले, मान्छेलाई बाँदर जस्तो नचाउने नि पैसाले, मुटुभित्र छुरी दसी हँसाउने नि पैसाले, इज्जत दिने पैसाले, इज्जत जाने पैसाले, ज्यान लिने पैसाले, ज्यान जाने पैसाले, झरगाडी आज भोलि केले हो पैसाले। ए
वाह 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 वाह, यो त तपाईँको पुरानै गीत हो।
पुरानोलाई मैले रिमेक गरेँ।
ए, रिमेक गर्नुभयो। अनि पैसा कति कमाउनु भयो तपाईँले?
अब पैसा भने कस्तो यो हातको मैला हो क्या हजुर, कहिले कमाइयो कहिले जान्छ, आउने जाने भइरहन्छ हजुर।
भइरहन्छ,
यो पैसाले त यत्रो गरेर आएको छ नि। आज हामीले नेताज्यूहरूलाई यत्रो व्यङ्ग्य गर्नुको पछाडि त्यही पैसा हो।
पैसा नै हो।
तपाईँले आज मरिमेटेर बिहान उठेर राति नसुती नसुती यसरी एफएममा बोलिरहनु भएको छ, त्यो पैसाको लागि हो। तपाईँले घरमा घर व्यवहार धान्नको लागि भाउजूलाई पैसा नदिनुहोस् त, ठुस्किएर भाउजू परबाट बुढी भने अनि बुढी भने संसार हेर्नुहोस् है, जहाँ तै पैसै, यो पैसा सबैलाई बाँध्यो कि हजुर।
सकिगयो नि। हजुर, पैसै
पैसाले दासै पनि त्यो दास पैसाको दास भयौँ कि हामी।
पैसाले
त्यसर्थ चाहिँ मैले बनाएको।
ए, भनेपछि युवा पुस्तालाई त पैसा त छ।
अनि कहाँ युवा पनि त्यो जन्मेदेखि अन्तिम संस्कार गर्नलाई पैसा चाहिन्छ। पैसा हुने भने त्यसैको लागि मरिमेटेको छ संसार, त्यसको लागि दौडेको छ। हेर्नुहोस्, हामीले त्यही भएर पैसा सम्बन्धी गीत गाएको है यो चाहिँ,
बस यही सारका साथै अन्तिममा उहाँले गाउनुभएको यो निकै नै मिठो गीत खाल्डो खनु हजुर भ्रष्टाचारीहरू पूर्णलाई खाल्डो खनु, यो गीत गाई जात्राको यसपालिको विशेष जसमा यो हाम्रो अहिले राखिएको छ कुन उसमा मिसन 84मा यो गीत राखिएको छ, यहाँले त्यो पनि हेर्न सक्नुहुन्छ।
यो मिसन 84
र यही गीतका साथै आजका कमेडी सिङ्गर पनि दमन रुपाखेतीज्यूको यो प्रस्तुतिका साथै आजको पहिलो दिन गाईजात्राको यहाँलाई शुभकामना दिँदै प्राविधिक सहयोगी साथी राजन केसीलाई पनि हार्दिक धन्यवाद दिँदै र क्यामेरा पर्सन एडिटरका रूपमा रहनुभएका शरण हुमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म हेम सुवेदी पनि दमन रुपाखेतीका साथमा बिदा चाहन्छु। हवस् त, नमस्ते, ह्याप्पी गाई जात्रा।
ह्याप्पी गाईजात्रा।
कर्णप्रिय सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन, एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio Aha 104.5 MHz, the perfect theater of your mind. Radio Aha 104.5 MHz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा